छोड।
खुट्टा अल्झ्यो, खुट्टा अल्झ्यो, खुट्टा अल्झ्यो। खुट्टा केमा अल्झ्यो?
नेपाल प्रहरीले यहाँ एकजना बुढी आमै जो बिरामी हुनुहुन्छ उहाँलाई सुकुम्बासी बस्तीबाट उद्धार गर्दै हुनुहुन्छ।
हेलमेट मलाई देऊ बरु। ल अब बोक।
उहाँ यहाँबाट निस्किन नसके पश्चात प्रहरीको सहयोगमा यसरी उद्धार गरिँदैछ।
बक्नामा नआत्तिनु एकछिन। आमा, हामी छौँ है, हामी छौँ, हामीलाई समाउनु, हामीले समातेको छौँ तपाईँलाई है।
यसरी घर भत्काउने भए पश्चात प्रहरीले आफै उद्धार गर्दै हुनुहुन्छ बुढी आमैको जो बिरामी हुनुहुन्छ।
नआत्तिनुहोस् है। ल ल भाइलाई है, हो त्यो खोल, ल हो, ल लैजाऊ अब। ल आमा हेर्नु त, त्यहाँ हेर्नु त, छोरा जस्तै हुन्छ। ल बिस्तारै है, ओके, हामी पनि छौँ यहाँ, छौँ है, हामी छौँ।
छोड।
खुट्टा अल्झ्यो, खुट्टा अल्झ्यो, खुट्टा अल्झ्यो। खुट्टा केमा अल्झ्यो? पक्नु पक्नु आमा, स्टेप बाई स्टेप तल राख्नु त, खुट्टा तल दुईजना
बिस्तारै बिस्तारै टाउको पनि ठोकेला फेरि।
हामी छौँ, हामी छौँ, हामी छौँ, हामी छौँ, पख है, पख है, पख है, एक एकजना मात्र, एक एकजना हो है। एकछिन एकछिन नबोल, एकछिन।
खडर भाइ प्रहरीले नै उद्धार गर्दै हुनुहुन्छ। यो घरबाट यसरी एकजना वृद्ध आमा जो बिरामी हुनुहुन्छ उहाँलाई प्रहरीले उद्धार गर्दैछ। नेपाल प्रहरीको सहयोगमा यसरी एकजना बिरामी आमै जो वृद्ध बिमारी आमैलाई उद्धार गर्दैछ नेपाल प्रहरीको सहयोगमा।
उहाँ आमालाई नेपाल प्रहरीले उद्धार गरिँदैछ।
यो सुकुम्बासी बस्ती भत्काउने भए पश्चात यति बेला उहाँको उद्धार गरिँदैछ।
निकै नै सराहनीय काम प्रहरीले
नेपाल प्रहरीले उद्धार गर्दै हुनुहुन्छ।
यो कपडे सुन्निएको छ। यो घरमा जो उद्धार
उहाँलाई यो स्ट्रेचरमा लिएर नेपाल प्रहरीले उद्धार गर्दैछन्।
बसिरहेको उद्धारका गुहार लागिरहेको भएको थियो र फाइनल्ली नेपाल प्रहरीले।
देख्न सक्नुहुन्छ यहाँ यो घरबाट नेपाल प्रहरीको सहयोगमा आमालाई उद्धार गरिँदैछ।